बिष्णु पौडेल रिहा हुनुभयो, अदालतले रिहा गर्नु भन्यो, यसलाई चाहिँ कसरी लिनु भएको छ पार्टी?
रिहा गर्ने बाहेक अर्को उपाय नै थिएन नि। प्रतिशोधपूर्ण ढङ्गले गिरफ्तार गरेको थियो, 25 दिन अकारण थुन्यो।
कङ्ग्रेस एमाले जस्ता जिम्मेवार पार्टीले यी घटनाहरूको समीक्षा गरेर रासोपाले जुन जनमत पायो त्यो जनमत लामो दौडको निम्ति पाएको थियो। न्यायालयलाई छायामा राख्ने, अख्तियारलाई छायामा राख्ने, संवैधानिक निकायहरूलाई चाहिँ सङ्ख्याले त अब 5 वर्ष पुग्ने नै सङ्ख्या दिएको छ।
प्रवृत्तिले
अब प्रवृत्ति हेर्दा चाहिँ हिजो बहुमतका सरकारहरू जसरी ढले नि,
जतिसुकै ठुलो कुरा गरे पनि मुलुकको बजेट हेर्नु परिहाल्छ, मुलुकको स्थिति हेर्नु परिहाल्छ।
सरकारले चाहिँ सदन व्यवस्थित चलाउने अथवा संसदको सर्वोच्चता, संसदको गरिमा, संसदको महत्त्वलाई
संविधान, कानुन, विधि प्रक्रियालाई लत्याउने र स्थापित मूल्य मान्यतालाई भत्काउने काम गरेको छ। र वास्तवमा सारमा भन्ने हो भने 100 दिनले सरकार असफल भयो भन्ने सङ्केत, सन्देश गइसकेको छ।
एकै सँगै भएर जाउँ भन्ने प्रस्ताव अस्वीकार गर्नु।
मैले त थाहा पाएको छैन त्यस्तो अस्वीकार गरे।
उहाँले बिहान एउटा कार्यक्रममा भन्नुभयो,
मैले मसँग आइ नपुगेको।
हामी सिद्धान्तभन्दा बाहिर जाँदै जाँदैनौँ भनेर भन्नुभएको छ।
त्यस्तो सिद्धान्त हुँदो रहेछ।
पहिला हामी 10 वर्ष चाहिँ गलत गरिसक्यौँ, माफ गरिदिनु होला, अब चाहिँ हामी तिनवटा पार्टी मिल्न सक्दैनौँ भन्नुभयो।
दुईटा भए मिल्ने।
हजुर,
दुईटा भए मिल्ने।
खै अब आफ्नो सिद्धान्त अनुसार हामी जान्छौँ भन्नुभएको छ।
प्रतिपक्षी विहीन नबनाउने प्रदेश सभालाई भन्ने कुरा आयो कङ्ग्रेस सभापतिको।
नेताहरू मिलेर हुँदैन भन्नुभयो उहाँले।
अनि को मिलेन?
अब जनताको म्यान्डेट अनुसार जान्छौँ, जनताले जे भन्नुहुन्छ त्यही अनुसार जान्छौँ भन्नुभयो उहाँले।
जनताले उहाँलाई अब प्रतिपक्षमै बस्नु भनेको छ, त्यही त हो।
अब बिष्णु पौडेल जसरी उहाँ चाहिँ अदालतले नै बिहा गर्नुहोस् भनेर भन्यो, यसलाई चाहिँ कसरी लिनु भएको छ?
लडेलाई लड्नु चाहिँ लड्नु भएन है। के छ?
बिष्णु पौडेल रिहा हुनुभयो, अदालतले रिहा गर्नु भन्यो, यसलाई चाहिँ कसरी लिनु भएको छ पार्टी?
रिहा गर्ने बाहेक अर्को उपाय नै थिएन नि। प्रतिशोधपूर्ण ढङ्गले गिरफ्तार गरेको थियो, 25 दिन अकारण थुन्यो। थुन्ने कुनै आधार कारण थिएन, अदालतै छोड्यो।
जस्तो यति बेला अब यहाँहरूले सांसदहरूसँग अभिमुखीकरण कार्यक्रमको सुरुवात गर्नुभयो। संसदमा प्रतिपक्षी दलमा सीमित भएपछि एमालेको भूमिका चाहिँ निकै कमजोर रह्यो भन्ने कुरा टिका टिप्पणी हुन लागेको छ। किन संसदमा कमजोर प्रस्तुति रह्यो यहाँहरूको?
यस्तो छ, अब अहिलेको संसदमा सङ्ख्यात्मक हिसाबले हामी कमजोरै छौँ, कम छौँ। तर एउटा पुरानो पार्टी, लोकतन्त्रको निम्ति, संविधानको निम्ति लड्दै आएको पार्टी हुनुको नाताले अहिलेको संसदीय मूल्य मान्यताहरूको रक्षा गर्न र संसदलाई प्रभावकारी बनाउन सङ्ख्या कम भए पनि हामीले आफ्नो भूमिकालाई सशक्त बनाउनुपर्छ, बनाइ पनि राखेका छौँ। अब सङ्ख्याको खेल भनेको सरकार परिवर्तनको लागि मात्रै हो, नत्र भने सार्वजनिक मुद्दाहरू, जनसरकारका मुद्दाहरू, विधायकी काम, विशेष गरी अब विधेयकहरूको निर्माण, कानुन निर्माण, सरकारमाथिको निगरानी लगायतका काममा कति सङ्ख्या कसको छ भन्ने कुराले ठुलो अर्थ राख्दैन। ती काममा हाम्रो पार्टीका मान्यज्यूहरूले भूमिका खेलिरहनु भएको छ र अझै प्रभावकारी भूमिका खेलौँ। सङ्घ, प्रदेश र स्थानीय तहको बिचमा पनि समन्वय गरौँ। हाम्रो दलको बिचमा जनताका दैनिक मुद्दाहरू छन्, जनजीविकाका सवालहरू छन्, अन्तर्राष्ट्रिय क्षेत्रसँग सम्बन्धित मुद्दाहरू छन्। यसलाई प्रभावकारी ढङ्गले संसद मार्फत सिङ्गो मुलुकको ध्यान आकर्षण गर्नुपर्छ भनेर सांसदहरूलाई बेला बखतमा हामीले अभिमुखीकरण गर्छौँ, गरी पनि राखेका छौँ।
जस्तो यो बिचमा प्रदेश सरकारहरू चाहिँ सम्भवतः अब सातवटै प्रदेशका सरकारहरू अस्थिर भए। नेपाली कङ्ग्रेसले नेकपा एमालेसँग सत्ता सहकार्य नगर्ने अथवा प्रदेशहरूलाई प्रतिपक्षीविहीन नबनाउने भनेर बोल्ड निर्णय गरिसकेको अवस्थामा एकातिर सत्तारूढ दलले प्रदेशको औचित्यमाथि नै प्रश्न उठाउने गरी महाधिवेशनमा प्रस्ताव पारित गरेको छ। त्यो बेलामा तपाईँहरूले फेरि प्रदेशको सरकारलाई अस्थिर बनाउन लाग्नुभयो, त्यो चाहिँ किन यस्तो गर्नुभयो यहाँहरूले?
अब प्रदेशमा यो बेला जे घटना घटिरहेको छ यो ठिक छैन।
यो हुनुहुन्थेन, किनभने अब प्रदेशको समय अवधि पनि लामो छैन, छोटिँदै गएको छ। बिस्तारै अब चुनावमै जाने हो अर्को 15 महिना पछाडि त, 15-16 महिना पछाडि त। त्यसो हुँदा अब छोटो समयको निम्ति प्रदेशको सरकार चलाउनु हुन्थेन। अब जुन पार्टीबाट कमजोरी भए, अब एमालेबाट भएको कमजोरी छ भने एमाले त्यसलाई समीक्षा गर्नु पर्यो, काङ्ग्रेसबाट पनि केही कमजोरी भएका छन्, काङ्ग्रेसले पनि त्यसलाई समीक्षा गर्नु पर्यो। अब विशेष गरी सुदूरपश्चिम प्रदेशमा बजेट पास गर्ने सन्दर्भमा यो समस्या उत्पन्न भयो। हाम्रो दलका साथीहरूले बजेटमा अलिकति एकपक्षीयता भयो भन्ने कुरा उठाउनुभयो र मुख्यमन्त्रीलाई अलिकति लचक हुनको निम्ति हामी सबैले आग्रह गऱ्यौँ, तर त्यो लचकता प्रस्तुत नहुँदा त्यहाँ एउटा खालको परिस्थिति निर्माण भयो र त्यसले अरू प्रदेशमा पनि असर गरिरहेको छ। त्यसैले अब कङ्ग्रेस एमाले जस्ता जिम्मेवार पार्टीले यी घटनाहरूको समीक्षा गरेर फेरि यसलाई सम्हाल्नुपर्छ, होइन। अब हिजोको अवस्था हेर्ने हो भने तिनवटा मुख्य दलहरू प्रदेशमा छन्, एमाले छ, कङ्ग्रेस छ, नेकपा छ। अब मधेसमा यो मधेस केन्द्रित दल पनि ठुलो सङ्ख्यामा छ। त्यसो हुँदा अब मधेसमा कसरी सबैलाई समेट्ने, अन्यत्रतिर पनि कसरी समेट्ने, यो कुरामा फेरि एकपल्ट हामीले पुनर्विचार गरेर अगाडि बढ्नुपर्छ र प्रदेश सरकारको कारणले मुलुकमा अस्थिरता सिर्जना भयो भन्ने कुराको म्यासेज दिनु हुँदैन भन्ने मलाई लाग्छ। त्यसको निम्ति सबैले आफ्नो आफ्नो भूमिकालाई एकपल्ट समीक्षा गरेर फेरि पुरानो ठाउँमा फर्किने कोसिस गर्नुपर्छ।
यो अभूतपूर्व जनमत प्राप्त गरेको रासपा सरकारको सुरुवाती रुझान चाहिँ कस्तो रह्यो? अब प्रतिपक्षी दलको नजरबाट उहाँ प्रधानमन्त्री बनेको भोलिपल्ट पार्टी अध्यक्ष पक्राउ पर्ने श्रृङ्खलाबाट सुरु हुन्छ एमाले रासपा सम्बन्ध, अहिले विष्णु पौडेलसम्मको प्रकरणसम्म पुग्यो। यो यसलाई कसरी हेर्नुहुन्छ यहाँहरूले रासपा सरकारलाई?
यस्तो थियो, अब रासोपाले जुन जनमत पायो त्यो जनमत लामो दौडको निम्ति पाएको थियो। उहाँहरूले त्यसलाई एकदम छोटो दौडमा परिणत गर्न कोसिस गर्नु। रासोपाले 5 वर्षको लागि म्यान्डेट पाएको थियो, एकदम धैर्यताका साथ जिम्मेवारितापूर्वकै त्यो काम त्यो बाटोमा हिँडेको भए हुन्थ्यो। तर उहाँहरू एकदमै हतारिनु भयो। हतारिँदाखेरि धेरै ठाउँमा उहाँहरूका कमजोरीहरू प्रकट भए। त्यस कारणले संयमता अपनाउनुपर्छ। सरकार भनेको फेरि आक्रामकतामा जानु हुँदैन, सरकार जहिले पनि डिफेन्सिभ हुन्छ। तर हामी हेरिरहेका छौँ कि अब यो 3 महिना प्लस जति बितेको छ, यो अवधिमा संविधानका मूल्य मान्यताहरू भत्किरहेका छन्, लोकतन्त्रका मूल्य मान्यताहरू भत्किरहेका छन्, विधिको शासनमाथि गम्भीर प्रश्न उठिरहेका छ। अब राज्यका निकायहरूलाई जबरजस्ती कार्यपालिकाको दबाब ती निकायमाथि दबाब सिर्जना गर्ने कोसिस भइरहेका छ। न्यायालयलाई छायामा राख्ने, अख्तियारलाई छायामा राख्ने, संवैधानिक निकायहरूलाई चाहिँ कार्यपालिकाको छायामा राख्ने कोसिस भइरहेका छ। यसले शक्ति पृथकीकरणको सिद्धान्तलाई कमजोर बनाउँछ। संसदप्रति सरकार जवाफदेही हुनुपर्ने जवाफदेही भइरहेका छैन, संसद राम्रो चलिरहेका छैन, होइन। त्यसैले अब हाम्रो सोच त के हो भने पटक पटक नेपालमा सरकारहरू दुर्घटनामा परिआएको सन्दर्भमा यो सरकार चाहिँ दुर्घटना नहोस्, राम्रोसित चलोस्, तर संयमताका साथ चलोस्। यसले लोकतान्त्रिक मूल्य मान्यता, विधिको शासन, प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, मानव अधिकार जस्ता कुराहरूमा खेलाँची नगरोस् भन्ने हाम्रो कुरा थियो। तर चाहिँ यो 3 महिनाको अवधिमा त्यसले राम्रो सङ्केत चाहिँ देखाएको छैन।
बालेन शाह नेतृत्वको सरकारले 5 वर्ष पुरा गर्न सक्ला?
होइन, सङ्ख्याले त अब 5 वर्ष पुग्ने नै सङ्ख्या दिएको छ।
प्रवृत्तिले?
अब प्रवृत्ति हेर्दा चाहिँ हिजो बहुमतका सरकारहरू जसरी ढले नि, चाहे त्यो 48 सालको होस्, चाहे पछिल्लो 74 सालको हाम्रै होस्, जे कारणले बहुमतका सरकारहरू हिजो ढले, आफ्नै कारणले ढले नि त। काङ्ग्रेसको सरकार त्यति बेलाको एमालेको प्रतिपक्ष, एमाले प्रतिपक्षमा थियो, एमाले ढाले त होइन, काङ्ग्रेस आफैले ढाल्यो। पछिल्लो 74को सरकार हामी नेकपा एकदम बलियो थियौँ, कुनै प्रतिपक्षले ढालेको होइन, हामी आफैले हाम्रै कारणले, हाम्रो आन्तरिक कारणले त्यो सरकार ढल्यो, होइन।
नेकपा आफैले ढाल्यो।
अब हेर्दा नेपालको प्रवृत्ति हेर्दा के देखिन्छ भने फेरि यो सरकार पनि कतै आफ्नै कारणले दुर्घटनाग्रस्त हुने बाटोतिर त गएको छ कि जस्तो सङ्केतहरू देखा पर्दैछन्। पार्टीभित्रको किचलो, संसद र प्रधानमन्त्रीको बिचको समन्वय नभइरहेको, मन्त्री र प्रधानमन्त्री बिचको समन्वय नभइरहेको, पार्टीभित्रै शक्ति बाँडफाँडमा किचलो उत्पन्न भइरहेको, महाधिवेशन पनि त्यस्तो राम्रोसितले उहाँहरूको नभइरहेको, यी सबै घटनाक्रमले कतै उहाँहरू आफ्नै कारणले त्यो एम्बुसमा पर्दै हुनुहुन्छ कि, आफै एम्बुस थापिराख्नु भएको छ कि जस्तो देखिन्छ। अब हाम्रो कामना हो, सदिच्छा हो कि त्यस्तो नहोस्।
पटक पटक नेपाली जनताले यो दुर्भाग्य किन भोग्ने? 5 वर्ष उहाँहरूलाई दिएको छ त राम्रोसितले चलाउनुहोस्। हामी प्रतिपक्ष हौँ, खबरदारी गर्छौँ, हाम्रो ड्युटी हो खबरदारी गर्ने।
तपाईँहरूले एमाले पुनर्गठनको कुरा पनि लामो समयदेखि उठाइरहनु भएको थियो। अब एमाले पुनर्गठनको एजेन्डामा चाहिँ सक्नु भएन, यहाँहरूले थाक्नुभयो भनेर बुझ्न मिल्छ?
होइन नि, एजेन्डा त औपचारिक हिसाबले पार्टीमा प्रवेश गर्यो नि। पार्टी सचिवालयको बैठकले निर्वाचनको समीक्षा र पार्टी पुनर्गठन सम्बन्धी अध्ययन गरेर प्रतिवेदन बनाउने भनेर कार्यदल बनायो भनेपछि त पार्टीमा त संस्थागत ढङ्गले यो कुरा त प्रवेश गर्यो। अब पहिले हामीले मिडियामा उठायौँ, बाहिर उठायौँ, तर अब पार्टीभित्र प्रवेश गर्यो। अब यो कार्यदलले केही दिनमा प्रतिवेदनहरू ल्याउला होइन, त्यसपछि हामी सचिवालयमा यसको संस्थागत ढङ्गले छलफल गर्छौँ, केन्द्रीय कमिटी डाक्छौँ, केन्द्रीय कमिटीमा छलफल गर्छौँ। यो एजेन्डा समय बित्दै गयो भनेर एजेन्डा यो ठिक थिएन भन्ने निष्कर्षमा पुग्नु हुँदैन। यो एजेन्डा ठिक थियो, ठिक छ, ठिक हुनेछ र पार्टीलाई हामीले बहुआयामिक ढङ्गले पुनर्गठन गर्छौँ, नगरी हुँदै हुँदैन, नगरिकन नेकपा एमाले चल्नै सक्दैन। त्यसो हुँदा सङ्गठन, नेतृत्व, विचार, व्यवहार, कार्यशैली सबैमा हामी पुनर्गठित हुन्छौँ, पुनर्गठन गर्छौँ।
हस्, धन्यवाद यहाँलाई। जस्तो यो सरकारले नयाँ बजेट मार्फत शिक्षा र स्वास्थ्यमा अथवा विद्युतमा जसरी कर लगाइरहेको छ, यसले आम नागरिकहरूलाई आम नागरिक तहबाटै आलोचना भइरहेको छ। केही दिन अगाडि मात्रै अभूतपूर्व जनमत हासिल गरेर सत्ता चलाएको यो सरकारको शैलीलाई चाहिँ के भन्नुहुन्छ? तपाईँ पूर्व शिक्षा मन्त्री पनि हुनुभयो।
होइन, शिक्षा र स्वास्थ्यमा करको त कुनै औचित्य नै छैन। त्यसले शिक्षा पनि महँगो बनाउँछ, स्वास्थ्य पनि महँगो बनाउँछ, होइन। लास्टमा त्यसबाट हुने के हो भन्दाखेरि, त्यसको परिणाम चाहिँ हुने के हो त भन्दाखेरि शिक्षा पनि मानि फी बढ्ने हो, अस्पतालको पनि फी बढ्ने हो। त्यसले सबभन्दा बढी मार पर्ने भनेको आम जनतालाई नै हो। त्यसैले लोक कल्याणकारी राज्यको परिकल्पना अनुसार र निःशुल्क शिक्षाको उद्देश्यलाई कार्यान्वयन गर्ने बाटोमा अगाडि बढेको संविधान हामीसँग भएको हुँदाखेरि त्यो संविधानको अवधारणाको पनि विरुद्ध हो। संविधानले निःशुल्क शिक्षाको चाहिँ वकालत गरेको छ, निःशुल्क शिक्षा दिने कुरा गरेको छ हाई स्कुलसम्म भन्दाखेरि के अरे प्लस टूसम्म। त्यो अर्थमा चाहिँ यो कर चाहिँ औचित्यपूर्ण छैन। तर यसको दोष चाहिँ अब शिक्षा मन्त्रीलाई भन्दा नि यो त बजेटमै आयो, होइन। अब केही कुराहरू चाहिँ मैले मेरो पालामा सुरु गरेँ, केही कुराहरूलाई उहाँहरूले अगाडि बढाइराख्नु भएको छ जुन मैले सुरु गरेको थिएँ। जस्तो के हो भन्दाखेरि विद्यालयहरू गाभ्ने अथवा विद्यालयहरू स्कुलहरू मर्ज गर्ने र प्रावि शिक्षकहरूलाई चाहिँ अपग्रेड गर्दै लैजाने, जसको योग्यता पुगेको छ उनीहरूलाई अपग्रेड गर्दै लैजाने र विद्यार्थी नभएको स्कुलहरूमा टिचर राख्ने र विद्यार्थी भएको स्कुलमा चाहिँ शिक्षकको अभाव हुने, त्यो चाहिँ मैले नै मेरै पालामा अगाडि बढाएको हुँ। मैले नै त्यो बेलाको आयोगलाई चाहिँ यो शिक्षक सेवा नखोल भनेर अनुरोध गरेर त्यो अहिले चाहिँ यो मर्जको प्रक्रिया अगाडि नबढेसम्म र दरबन्दी मिलान नभएसम्म प्राविमा चाहिँ शिक्षाको भर्ना नखोलौँ भनेर अगाडि बढाएको थिएँ। त्यो अब अहिले चाहिँ त्यो अगाडि बढाउनु भएको छ, त्यो जुन मेरै पालामा अगाडि बढाएको थियो होइन, त्यो राम्रै छ। त्यो बाहेक युनिभर्सिटीहरू चाहिँ स्वायत्त हुनुपर्छ है। जुन ढङ्गले हामीले नियुक्त गरेका भिसीहरू सबै योग्य हुनुहुन्थ्यो, जस्तो काठमाडौँको अहिलेको नयाँ नियुक्त भिसीले पनि भन्नुभयो भोला थापाजीले कि पहिलाका भिसीहरूले पनि राम्रो काम गरिराख्नु भएको थियो भन्दाखेरि त्यसरी राम्रो काम गरिरहेका भिसीहरूलाई किन फेर्नु पर्यो त? फेरि प्रक्रिया त त्यही प्रक्रियाबाट आयो। पहिला पनि त एमोङ the best छानेर 3 जना सिफारिस गरिन्थ्यो, प्रधानमन्त्रीले नियुक्ति गर्ने कुरा थियो, अहिले पनि त्यही हो भन्दाखेरि यो त कुनै नयाँ कुरा भएन। पहिलाका भिसी, योग्य भिसीहरूलाई चाहिँ शङ्का गरेर आफ्ना मान्छे ल्याउने काम भयो, आफूलाई मन परेको मान्छे ल्याउने काम भयो भन्ने नै मलाई लाग्छ। यो चाहिँ शैक्षिक स्वतन्त्रताको, प्राज्ञिक स्वतन्त्रताको खिलाफ भयो। युनिभर्सिटीहरूलाई हेर्नुहोस्, चिन्तनको बहसको थलो बन्न दिनुपर्छ। संसारभरका युनिभर्सिटीहरू बहसको थलो बन्छन्। तपाईँले देख्नुभयो नि, हार्वर्डले अरबौँ डलर बरु तिम्रो लिन्न भन्यो, तर ट्रम्पको राष्ट्रपतिको हस्तक्षेप स्वीकारेन। किन भन्दाखेरि युनिभर्सिटीहरू स्वतन्त्र भए, त्यहाँ प्राज्ञिक स्वतन्त्रता भयो भने त्यहाँ नयाँ नयाँ विचारहरू आउँछन्, नयाँ नयाँ चिन्तनहरू आउँछन्, समाजलाई कसरी अगाडि बढाउने, अहिलेको परिस्थिति कस्तो छ त्यसमा कसरी अगाडि बढ्ने, शिक्षामै कसरी परिवर्तन गर्ने, मानिसको जीवनमा कसरी परिवर्तन गर्ने भन्ने कुरा यो बहस चाहिँ युनिभर्सिटीका विद्यार्थीहरूबाट सुरु हुनुपर्छ, युनिभर्सिटीका विभिन्न फ्याकल्टीहरूबाट सुरु हुनुपर्छ, युनिभर्सिटीका विभिन्न फोरमहरूबाट सुरु हुनुपर्छ। त्यो चाहिँ म भइरहेको देखिनँ। प्राज्ञिक स्वतन्त्रतामा हस्तक्षेप भएको र अलिकति सरकारको हस्तक्षेप चाहिनेभन्दा बढी भयो। किनभने हाम्रा युनिभर्सिटीहरू पहिलादेखि स्वतन्त्र थिए, पञ्चायतको कालमा पनि स्वतन्त्रता प्रयोग गरे आउनु प्राध्यापकहरूले।
तपाईँहरूले आएर दलीयकरण गर्नुभयो, अहिलेको सरकारले पनि त्यसलाई निरन्तरता दियो।
तपाईँ बिल्कुलै त्यो नयाँ दलीयकरण भयो, त्यो कुनै ऊ भएन, त्यो नयाँ दलीयकरण भयो होइन। त्यसो हुँदाखेरि त्यहाँ चाहिँ प्राज्ञिक स्वतन्त्रतालाई म चाहिँ अहिलेदेखि होइन, उहिलेदेखि पञ्चायतकालदेखि एउटा चाहिँ एकाडेमिक फ्रिडमको पक्षमा, एउटा पूर्ण स्वतन्त्रताको पक्षमा आवाज उठाउने मान्छे भएको हुनाले देशभरकै शैक्षिक संस्थाहरू खास गरी युनिभर्सिटीहरू सरकारको हस्तक्षेप रहित हुनुपर्छ र उनीहरूलाई पर्याप्त बजेट दिनुपर्छ। र हाम्रो सरकारले पर्याप्त बजेट दिन नसक्ने हो भने उनीहरूलाई आफ्नो आम्दानीका विभिन्न विकल्पहरू खोज्ने स्वतन्त्रता पनि दिनुपर्छ।
जस्तो तपाईँहरू सरकारमा हुँदाखेरि विद्यालय शिक्षा विधेयकलाई लिएर निकै लामो रस्साकसी भयो, शिक्षक महासङ्घ आन्दोलनमा थियो, अहिले पनि त्यो विधेयक टुङ्गोमा पुगेन र अहिले पनि फेरि यो प्रक्रिया छ,
माफ गर्नुहोला, यो नभएको भए गएको हिउँदे अधिवेशनमा त्यो विधेयक पारित हुन्थ्यो। मैले सभामुखसँग कुरा गरेर विधेयक समितिबाट पारित भएर प्रतिनिधि सभामा जान ठिक्क परेको थियो। तपाईँलाई सम्झना छ नि, एउटा लामो रस्साकसी होइन, विभिन्न मान्यज्यूहरूलाई बल्ल बल्ल मनाएर त्यो प्रतिनिधि सभाको पूर्ण बैठकमा पेस हुन तयार थियो र प्रतिनिधि सभाको बैठक सकिन लाग्यो, दसैँ आउन लागेको बेला भएको हुनाले मैले सभामुखज्यूलाई त्यस बेला के अनुरोध गरेको थिएँ भन्दाखेरि यो विधेयक अहिले प्रतिनिधि सभामै होल्ड गरिदिनुहोस्, किनभने तपाईँले विधेयक यदि राष्ट्रिय सभामा पठाइदिनु हो भने ठ्याक्क हाउस बन्द हुन्छ, फेरि नयाँ प्रोसेस सुरु गर्नुपर्ने हुन्छ, त्यसले ढिलो हुन्छ। प्रतिनिधि सभामा विधेयक हामी पेस गर्छौँ, विधेयक केही दिन प्रतिनिधि सभामै होल्ड गरौँ, त्यसपछि हाउस बन्द भएर जब हिउँदे अधिवेशन सुरु हुन्छ त्यसपछि राष्ट्रिय सभामा लगेर यो विधेयक तुरुन्त पास गरौँ। मुलुकको माध्यमिक शिक्षालाई अथवा भनौँ न +2 सम्मको शिक्षालाई रूपान्तरण गर्न त्यो विधेयक अत्यन्त महत्त्वपूर्ण थियो। यद्यपि त्यो कम्प्लिट मैले चाहेको जस्तो विधेयक थिएन, किनभने विभिन्न दलहरूको बिच सहमति गर्दा केही कमीहरू पनि त्यहाँ थिए होलान्, तर त्यसलाई त पछि सुधार्न सकिन्थ्यो। तर एउटा नयाँ चरणमा विद्यालय शिक्षालाई पुर्याउने आधार चाहिँ त्यो विधेयकले तयार गरेको थियो। मेरो आग्रह के छ भन्दाखेरि मैले जुन 9 बुँदे माग गरेको थिएँ नि, त्यो तपाईँहरूलाई सम्झना छ, म त एकदम छोटो समय मन्त्री भएँ, 4 महिना होस् होइन, 4 महिना मेरो धेरै समय चाहिँ त्यही विधेयकले खायो भयो।
त्यही विधेयकमा गयो।
त्यो विधेयकलाई सबभन्दा महत्त्वपूर्ण टास्क मानेर मैले अगाडि बढाएको थिएँ र त्यो आउन साथ के हुन्थ्यो, विद्यालय शिक्षालाई रिफर्म गर्ने र त्यसमा रहेका कमी कमजोरी त 2-3 वर्षको अनुभवपछि त्यसलाई प्र्याक्टिसमा लगिसकेपछि के राम्रा छन् के नराम्रा छन् भनेर फेरि संशोधन गर्न सकिन्थ्यो नि। त्यसैले मेरो आग्रह अहिलेको शिक्षा मन्त्रीजीलाई के छ भने त्यो विधेयकलाई धेरै नचलाउनुहोस्, त्यो विधेयकलाई होइन त्यहाँ अब निजी क्षेत्रका शिक्षकहरूको केही माग छ त्यसलाई सम्बोधन गरेर निजी क्षेत्रका स्कुलहरूको अथवा भनौँ न यो प्राइभेट स्कुलहरूको केही माग छ त्यो उनीहरूसँग कुराकानी गरेर उनीहरूलाई मनाउने र त्यो विधेयकलाई अगाडि बढाउनुहोस्। त्यसले के हुन्छ भन्दाखेरि शिक्षामा एउटा नयाँ गति चाहिँ आउँछ माध्यमिक शिक्षामा। अब त्यो नगर्ने हो भने त तपाईँहरू नयाँ विधेयकमा जानु भने त टाइम खान्छ। त्यसैले त्यही विधेयकलाई पेस गरेर ठाउँ मैले भने त्यो विधेयकलाई उहाँहरूले सहमति गरेर के गर्न सक्नुहुन्छ भने संसदमा लग्यो, संसदमा जस्ताको तस्तै पास गर्नुहोस् भने, किन लामो बहस भइसकेको छ। त्यसमा एमाले पनि सहमत, माओवादी पनि सहमत, अरू पार्टी पनि सहमत, काङ्ग्रेस पनि सहमत भएर अगाडि बढाएको विधेयक हो नि।
त्यो बेला रासपाको सहमति खोज्नु भएको थिएन, सत्तामा उहाँहरू हुनुहुन्छ अहिले।
त्यो रासोपा पनि थियो होइन, रासोपा पनि हुनुहुन्छ, सबैको सहमति। सुमनाजी होइन रासोपाको त्यो बेलाको मुख्य उहाँको सक्रिय भूमिका थियो भन्दाखेरि सबै अहिले भएका संसदमा भएका पार्टीहरूले त्यसलाई स्वीकारेको विधेयक हो। त्यसैले त्यसलाई धेरै नचलाइकन त्यसलाई छिटो चाहिँ कार्यान्वयनको चरणमा लैजाने, पारित गरेर कानुन बनाउने, अब 2-3 वर्षपछि प्र्याक्टिसमा जाँदा त्यसमा देखिएका कमी कमजोरीहरूलाई पुरा गर्न सक्यो भने त्यो राम्रो हुन्छ। अर्को शिक्षकहरूसँग जुन 9 बुँदे सहमति भएको थियो, मैले गरेको थिएँ, त्यो सहमति सबै जायज सहमतिहरू छन्। त्यो मैले तिनीहरूलाई चाहिँ मेरो मन्त्रालयबाट तिनीहरूलाई कार्यान्वयनमा लैजान मैले आवश्यक चिठी पत्र सबै लगेर, किनभने पैसा त मेरो मन्त्रालयमा थिएन, झन्डै 8-9 अरब रुपियाँ त्यसको लागि थप निकासा गर्नु पर्थ्यो। अन्त अर्थ मन्त्रालयमा म कराइरहेको थिएँ, यति पैसा निकासा गरिदिनुहोस्, शिक्षकहरूसँग भएको यो सहमति चाहिँ कार्यान्वयन गर्नुपर्छ भनेर। त्यसैले शिक्षक महासङ्घसँग त्यो बेला गरिएको सहमति पनि संसदको सहमति है। त्यो सहमतिमा शिक्षा समितिको सभापति समेत इन्भल्भ हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ नि। त्यसैले संसदको त्यो शिक्षासँग सम्बन्धित समितिको सहमति, सरकारको सहमति र सहमति भएको हुँदाखेरि त्यो सर्वदलीय सहमति प्राप्त, राष्ट्रसभाको पनि सहमति प्राप्त चाहिँ त्यो विधेयक हो। त्यसले त्यो विधेयकलाई छिटो लगौँ र अब उहाँहरूले प्राज्ञिक स्वतन्त्रतालाई हस्तक्षेप नगरिकन अगाडि बढाउनुहोस्। तर म त देखिरहेको छु शिक्षाको बजेट घटाएको छ, अब विद्यालयको पुनर्निर्माण मर्मतमा बजेटै छैन भन्ने सुन्दैछु। अघिल्लो पालि हामीले त्यो मेरो मन्त्रालयमा मैले त्यो अलिकति राख्न नचाहेको भएर त्यो सहरी विकास मन्त्रालयमा गएको थियो 8-10 अरब रुपियाँ विद्यालयहरूको भवन निर्माणहरूको लागि भनेर। अब विद्यालयहरूको भौतिक संरचना सुधार गर्न बजेट राखेन भने त हाम्रो स्कुलहरूको हालत त दयनीय छ। त्यसैले यी प्राथमिकताहरूलाई ध्यानमा राखेर, किनभने जब तपाईँले जतिसुकै ठुलो कुरा गरे पनि मुलुकको बजेट हेर्नु परिहाल्छ, मुलुकको स्थिति हेर्नु परिहाल्छ। त्यसैले अहिलेको शिक्षा मन्त्री मभन्दा धेरै युवा हुनुहुन्छ, उहाँलाई सफलताको शुभकामना छ।
हस्, धन्यवाद यहाँलाई। जस्तो यति बेला नेकपा एमाले प्रतिपक्षी दलमा सीमित छ होइन, गएको चुनावदेखि संसदमा चाहिँ एमालेको प्रस्तुति कमजोर भएको कारणले गर्दाखेरि सांसदहरूको यो अभिमुखीकरण राख्नु पर्यो हो यहाँहरूले?
होइन, यो त एउटा नियमित कार्यक्रम हो होइन, विगतमा पनि गर्ने गरेकै थियो। र आज त खास गरी चाहिँ अब सदनमा पेस हुने विधेयकहरू, खास गरी कानुन निर्माणको प्रक्रियामा जाँदाखेरि चाहिँ त्यो कानुन निर्माणमा चाहिँ जनताको हितमा त्यो कानुन चाहिँ कसरी बन्छ, त्यसमा पार्टीको तर्फबाट संसदहरूलाई हामीले दिनुपर्ने फिडब्याकहरू के हुन सक्छन् जसले गर्दाखेरि कानुन चाहिँ जनपक्षीय बनोस् भन्ने कुरा चाहिँ त्यसको कुरा हो।
समग्र संसदीय प्रस्तुति चाहिँ कस्तो छ यहाँहरूको नजरमा?
होइन, पहिलो कुरा त समग्र संसदमा नेकपा एमालेको प्रस्तुति कस्तो हुन्छ भन्ने कुरा त्यति बेला निर्धारण हुन्छ कि सरकार सदनमा कसरी प्रस्तुत हुन्छ कुरा त्यहाँनिर हुन्छ।
सरकार त अब तपाईँहरूले त सरकारलाई गैर जिम्मेवार भन्नुहुन्छ।
त्यसले गर्दाखेरि सरकारले संसद कस्तो चाहन्छ त्यस्तो बन्ने हो नि त। किनभने बिजनेस दिने सरकारले हो, सदनमा उठेका प्रश्नहरूको चाहिँ सम्बोधन गर्ने कुरा सरकारले हो। त्यो चाहिँ त्यो विभिन्न चाहिँ त्यो जिरो समयमा अथवा आकस्मिकमा अथवा जुनसुकै विषयमा पनि उठेका विषयहरूलाई सरकारले राम्रो रेस्पोन्स गर्यो, संसदहरू त्यही रूपमा चाहिँ प्रोत्साहन हुन्छन् र उनीहरूले त्यही रूपमा आफूलाई प्रस्तुत गर्छन्। तर हामी कहाँ के भयो भन्दाखेरि अहिलेसम्म पनि आज करिब 2 महिना हुन लागिसक्यो होला सम्भवतः कि प्रधानमन्त्रीले बोलेको कुराको विषय नै अहिलेसम्म समाधान सरकारले गरेको छैन। भनेपछि अरू विषयहरूमा पनि सरकारले चाहिँ सदन व्यवस्थित चलाउने अथवा संसदको सर्वोच्चता, संसदको गरिमा, संसदको महत्त्वलाई सरकारले चाहिँ स्थापित गर्न खोजेको, त्यस रूपमा संसद बलियो बनाउन खोजेको देखिँदैन। यो त प्रतिपक्षलाई संसद बलियो आवश्यक भयो कि भएन भन्ने कुरा होइन। यो संसद बलियो हुनु त स्वयं सत्तापक्षका लागि झन् ठुलो चाहिँ भरोसाको विषय हुन्छ नि त। त्यसले गर्दाखेरि संसदको प्रभावकारिता सरकार सञ्चालन गर्नेलाई अझ बढी त्यसको महत्त्व अनुभव भएर त्यसअनुसार गर्नुपर्ने ठाउँमा खालि चाहिँ के छ भन्दाखेरि प्रतिपक्षमा केन्द्रित हुने र सदनलाई चाहिँ व्यवहारिक बनाउने खालको चाहिँ जुन कुरा भइरहेछ त्यसले चाहिँ हाम्रो संविधानको शक्ति पृथकीकरणको सिद्धान्तको पनि यो प्रतिकूल भयो। हामीले गरेको परम्परा अभ्यास र त्यसको चाहिँ महत्त्वको पनि कुरा भयो। त्यहाँ बोले पनि ठिक छ, नबोले पनि ठिक छ, जवाब दिए पनि ठिक छ, नदिए पनि ठिक छ भन्ने टाइपको जुन कुरा भइरहेछ त्यसले संसदको गरिमालाई चाहिँ कमजोर बनाइरहेको छ।
यो बिचमा सङ्घीय संसदमा त यहाँहरूको कमजोर उपस्थिति छँदै थियो, प्रदेशहरूमा पनि अब नेपाली कङ्ग्रेसले सम्भवतः एमालेसँगको गठबन्धन तोडिराखेको छ र प्रदेशका सरकारहरू हलचल भएका छन्, यहाँहरू सम्भवतः प्रतिपक्षतिर धकेलिँदै हुनुहुन्छ धेरै प्रदेशहरूमा। यो कङ्ग्रेस र एमालेको बिचमा फाटो चाहिँ किन आयो यो बेला, किन मिल्न सक्नु भएन यहाँहरू?
वास्तवमा यो चाहिँ धेरै महत्त्वपूर्ण विषय हो। अहिले चाहिँ प्रदेश संसद, प्रदेश सरकार मा चाहिँ अझ बढी राम्रो भूमिका प्रदर्शन गरेर अनि चाहिँ यो प्रदेशको भूमिका चाहिँ आवश्यक छ।
खास गरी प्रदेशको भूमिकामै प्रश्न उठेको बेला हो यो।
प्रदेशको भूमिका चाहिँ प्रभावकारी बनाउन सकिन्छ। प्रदेशमा चाहिँ हामीले चाहिँ प्रदेश मार्फत हामी डेलिभरीको कुरा, सुशासनको कुरा, विकास निर्माणको कुरा र अझ बढी जनतासँग प्रत्यक्ष जोडिएका विषयहरूको सम्बोधन र त्यसको समाधान चाहिँ प्रदेश मार्फत हामी गर्न सक्छौँ भन्ने कुरा चाहिँ आज चाहिँ अहिले सरकारको नेतृत्व गरेका संसदमा भएका दलहरूले त्यो चाहिँ देखाउनु पर्ने थियो। तर कता कता चाहिँ त्यसको ठिक विपरीत अहिले चाहिँ जुन गन्जागोल अहिले पैदा भएको छ यो राम्रो भएन भन्ने लाग्छ मलाई।
परम्परागत दलहरू रक्षात्मक भइराखेको बेलामा यहाँहरूको नेतृत्वमा रहेका प्रदेश सरकारहरू चाहिँ अचानक अस्थिर बने। उसै पनि प्रमुख सत्तारूढ दलले प्रदेशको संरचनामाथि नै प्रश्न उठाएर विवादित विधेयक महाधिवेशनबाट पारित गरेको छ प्रदेश संरचनालाई लिएर। यो बेलामा प्रदेश सरकारहरूलाई अस्थिर बनाउन चाहिँ यहाँहरूले किन भूमिका खेल्नुभयो?
अब हामीले भूमिका खेलेको भन्दा पनि विभिन्न प्रदेशहरूमा केही समस्याहरू देखिएका छन्। खास गरी बजेट निर्माणको सन्दर्भमा देखियो र त्यो देखिनुपर्ने कुरा पनि मलाई खासै लाग्दैन। जस्तो हाम्रोमा पनि केही समस्याहरू आएका थिए, हामीले आन्तरिक छलफलको माध्यमबाट समाधान गऱ्यौँ र यो भनेको त्यहाँको स्थानीय नेतृत्वको कुशलता हो समाधान गर्ने कुरा।
जहाँ भएन, सुदूरपश्चिममा भएन, बजेट फेल भयो, कर्णालीमा अर्को खालको प्रक्रिया गर्यो। वास्तवमा यो चाहिँ अहिले नेपाली जनताले जे प्रश्न हामीमाथि उठाएका थिए त्यो प्रश्नलाई पुष्टि गर्ने प्रयास चाहिँ हामीले गर्दैछौँ। त्यो गलत हो भन्ने मेरो बुझाइ छ र यो बाटोबाट जानु हुँदैन।
यो प्रदेश सरकारहरू चाहिँ स्वतन्त्र रूपमा चल्छन् कि केन्द्रीय नेताले के भन्छन् भनेर मुख ताक्नुहुन्छ यहाँहरू?
अनि त्यसको आफ्नो संवैधानिक कानुनी प्रक्रियाबाट चल्ने नै हो।
होइन, व्यवहारिक बाटो।
तर राजनीतिक कुरामा त अब हाम्रा आफ्ना पार्टीहरूसित हामी जोडिन्छौँ नि त। जोडिँदा पनि के हो भने अस्थिरता मचाउने, नेतृत्व परिवर्तन गरिरहने, सरकारहरू फेरबदल गरिरहने, समीकरण परिवर्तन गरिरहने कुरा चाहिँ जो जसले जहाँ गरे पनि गलत हो।
अब हामी यति बेला प्रदेश संरचनाको दोस्रो कार्यकालमा छौँ होइन, पहिलो र दोस्रो, अब पहिलो र दोस्रो कार्यकाल हेर्दाखेरि साँच्चीकै छातीमा हात राखेर भन्नु पर्यो भने यो प्रदेश संरचनाहरू आवश्यक थियो, त्यो अनुसार काम भइराखेको छ।
हजुर, बढी उत्तरार्धमा छौँ, एकदम बिल्कुल आवश्यक छ। र प्रदेश संरचनाको तिनै तहमध्ये सबभन्दा बढी पर्फर्मेन्स राम्रो छ। केही घटना, छिटपुट घटनालाई हेरेर भन्ने हो भने गलत छ भन्न सकिएला, तर आम रूपमा पर्फर्मेन्सको हिसाबले, प्रगतिको हिसाबले भन्नु भने चाहिँ प्रदेश संरचना चाहिँ अरू संरचनाको तुलनामा सफल छन्। तर त्यहाँ भएका सरकारको हेरफेर, खास गरी 79को चुनावमा कुनै पनि दलको बहुमत नआइसकेपछि जुन खालको सरकार फेरबदल भयो त्यसले चाहिँ अहिले जनताले भनिराखेका कुरालाई पुष्टि गर्न सहयोग पुगेको छ। यो कुरा हुनु हुँदैन थियो। यो राजनीतिक नेतृत्वमा देखेको कमजोरी हो, यसलाई सच्याएर अगाडि बढ्नुपर्छ। र प्रदेश संरचना चाहिँ नेपालको सन्दर्भमा विकास निर्माण समृद्धि मात्रै होइन, यो देशभित्रका विभिन्न बहुपक्षहरूलाई सम्बोधन गर्ने, स्थानीयकरण गर्ने र स्थानीय ठाउँहरूलाई विकास समृद्धिमा लैजानको लागि चाहिँ यो अहिले आवश्यक देख्छु म चाहिँ।
जस्तो योभन्दा अगाडिका चुनावहरू चाहिँ प्रदेशका चुनावहरू सङ्घसँग हुँदाखेरि त्यो सङ्घको छायामा पर्थ्यो।
हजुर
सम्भवतः 84को चुनावमा प्रदेशको चुनाव हुँदैछ, यसले प्रदेशको चुनावमा जनताको पनि जस्तो मत हाल्ने कुरादेखि लिएर होइन त्यसको त्यो स्ट्रेन्थ पनि थाहा हुन्छ।
हजुर, अलग्गै ढङ्गले हेर्न पाउने भए एकदम पार्टीका स्ट्रेन्थ पनि थाहा हुन्छ, यसको अलग्गै खालको एउटा चाहिँ बुझाइ हुन्छ मान्छेलाई।
त्यसको लागि चाहिँ के गरिरहनु भएको छ यहाँहरू?
हिजो सङ्घको कारणले अथवा माथिल्लो कारणले भोट हाल्दैन जस्तो हुँदैन, व्यक्ति छान्ने वा पार्टीका विधि चाहिँ पार्टीका घोषणापत्र छान्ने कुरा हुन्छ। र अर्को त्यही सन्दर्भमा मैले कोशीको कुरा जोड्ने हो भने कोशीमा अहिलेको सरकार फेरबदललाई धेरै चलाउन खोजियो भने यो उपधारा 5 को सरकार हो, 168 उपधारा 5 को सरकार हो। यो सरकार चाहिँ चुनावमा जानको लागि फेरि बाटो पनि खुल्छ, जान बाटो खुल्छ।
यो मध्यावधि चुनावमा जानु।
त्यो काम चाहिँ यो अस्थिरताले निम्त्याउन सक्छ, त्यो हुनु हुँदैन, गर्नु हुँदैन भन्ने मेरो मान्यता हो।
अब अन्त्यमा चाहिँ जस्तो यति बेला सङ्घीय सरकारमा यहाँहरू त हुनुहुन्न, प्रतिपक्षमा सीमित हुनुहुन्छ, प्रतिपक्षीय भूमिकामा चाहिँ नेकपा एमाले कतै हरायो भन्ने आरोप लाग्न लाग्यो।
अब भन्न त लागेको छ, मिडियामा त्यो आएको छ, त्यस्तो छैन। पहिला पहिला के हुन्थ्यो भने पार्टीका धेरै नेताहरू, धेरै सांसदहरू, चाहिँ प्रधानमन्त्री भएका मान्छेहरू, विभिन्न भूमिकामा भएका नेताहरू हुनुहुन्थ्यो, उहाँहरू मात्रै देखिनुहुन्थ्यो। अहिले पार्टी साना भएका छन्, हाम्रो पार्टीको जनमत कम छ, हाम्रो पार्टीहरू प्रतिपक्षमा छौँ, त्यहाँ चाहिँ हाम्रा आवाजहरू मुखरित गर्ने कुरा चाहिँ पहिलाको भन्दा राम्रो छ। त्यसले गर्दाखेरि यो हराएको होइन, हेर्ने नजर चाहिँ अलिकति कमजोर भएको हो कि भन्ने लाग्छ मलाई।
अब सरकारको 100 दिन पुरा भयो, सङ्घीय सरकारको पुराना मूल स्थापित दलहरूलाई चुनौती दिएर सत्तामा आएको दलले सुरुवाती रुझान चाहिँ कस्तो देखायो?
यसको म्याचुरिटी देखाएन, एउटा विधि प्रक्रिया र कानुनसम्म ढङ्गले चल्ने प्रयास गरेन। अर्को सामान्यतया रेजिम परिवर्तन भयो जस्तो, यो निर्वाचनबाट आएको आवधिक सरकार मात्रै हो, रेजिम परिवर्तन भएको होइन। रेजिम परिवर्तन भए जस्तो संविधान, कानुन, विधि प्रक्रियालाई लत्याउने र स्थापित मूल्य मान्यतालाई भत्काउने काम गरेको छ। र वास्तवमा सारमा भन्ने हो भने 100 दिनले सरकार असफल भयो भन्ने सङ्केत सन्देश गइसकेको छ र यही ढङ्गले चल्ने हो भने लामो समय जान सक्दैन भन्ने कुरा देखिन्छ।
हवस्, धन्यवाद।
धन्यवाद।